यो बर्जु 2 हो। यो पेट्रोल पम्प हो, Goyal and Sons Oil Trading। अब यो राम्रो छ। ठिक यसैको सामुन्नेपट्टि बर्जु गाउँपालिकाको विशाल कुखुरा फार्म छ। ठुला ठुला लामा लामा दुई तीनवटा घरहरू छन्। यसमा चाहिँ हजारौँको सङ्ख्यामा कुखुरा पालन गरिरहेको छ। अब यसमा दुर्गन्धको कारणले गर्दा बाटो हिँड्ने मानिसहरू हिँड्न सकिरहेको छैन। यस कारणले गर्दाखेरि यसमा जनताहरूको निकै विरोध छ, आक्रोश छ, बढ्दै गएको छ। धेरै पटक अनुरोध गर्दा व्यवस्थापन गरिदिनुहोस् स्थानीय सरकारलाई, तर पनि जनताको यो दुःखलाई कार्यान्वयन नगर्दा यसमा चाहिँ म पुनः जनताको आवाजलाई चित्राङ्कन गर्दैछु। अब यो पेट्रोल पम्प के अरे यो कुखुरा फारम यहाँ हजारौँको सङ्ख्यामा छ। अब आजकल कुखुराको दिशामा पाउने कीटाणु कुखुराको मासुमा पनि पाउन थालियो। यो एउटा खतरनाक चिज हो। यसको धनीलाई, व्यवसायीलाई लाखौँ रुपियाँको मुनाफा हुन्छ, तर कुखुरालाई, तर पब्लिकहरूलाई विनाशको एउटा मूल फुटेको छ, मूल नै रहेको छ। त्यसलाई बन्द गर्ने काम सरकारले गर्नुपर्छ। कुखुरा 40 दिनमा 2.5 किलो हुन्छ। यति केमिकल, विषाक्त केमिकल खुवाउँछ, तुरुन्त बढिहाल्छ। यसमा पनि सरकारले ध्यान दियोस् कि यसको इन्जेक्सन वा दबाईको कारणले गर्दाखेरि हलक्क बढ्छ अनि त्यो खाँदा मानिस सोही अनुसारको किडनी, मुटु, कलेजो बिग्रिएर अस्पताल धाउनुपर्छ। अब परैसम्म रहेछ। यसलाई चाहिँ व्यवस्थापन गरिदिनु हुनको लागि स्थानीय सरकारदेखि लिएर स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यूसम्म पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि यो कुरा मेरो सोच र भनाइ राम्रो छ भने कमेन्टमा यस या नो त्यही लेखिदिनु होला। म समाजसेवाबाट प्रेरित भएर म यस्तो गरिरहेको छु। यो मेरो निजी घाटा होइन, यो समाज र देशको एउटा ठुलो नोक्सान हो। यसलाई चाहिँ तपाईँहरूले पनि साथको अति आवश्यक छ।